काठमाडौँदेखि देवघाटसम्मको आमा छोराको यात्रालाई प्रस्तुत गरिएको चलचित्र मेरी मामुको ट्रेलर सार्वजनिक भएको छ। आमा र छोराबीचको भावनामा निर्माण गरिएको उक्त चलचित्रको ट्रेलरलाई आज जावलाखेल स्थित डीएभी स्कुलमा एक कार्यक्रमको आयोजना गरी निर्माण पक्षले सार्वजनिक गरेको हो। भाद्र 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मेरी मामुको सार्वजनिक गरिएको ट्रेलरमा नायक शाहरुख ताम्राकार, नायिका अश्लेषा ठकुरी, कुसुम गुरुङ, बाल कलाकार अयुब सेनलाई प्रस्तुत गरिएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा यसअघि सार्वजनिक गरिएको उक्त चलचित्रको टाइटल सङ मेरी मामुले चर्चा पाइरहेको समयमा निर्माण पक्षले उक्त ट्रेलरलाई सार्वजनिक गरेको हो। निर्माता सन्तोष सेनले निर्माण गरेको चलचित्र मेरी मामुमा अयुब सेन, शाहरुख ताम्राकार, अश्लेषा ठकुरी, कुसुम गुरुङ, भुवन चन्द, दुर्गा मल्ल ठकुरी, किर्जन गौतम, सानु ताम्राकार लगायत कलाकारहरूको अभिनय रहेको छ।
मैले पनि प्रेमलाई धेरै दिनदेखि अब्जर्भ गरिरहेकी छु। उसमा रिसाउने, टोलाउने जस्ता लक्षण हेर्दा उसको दिमागमा गहिरो असर परेको जस्तो देखिन्छ।
निर्देशक एम थापा निर्देशित उक्त चलचित्रमा कल्याण सिंहको सङ्गीत, अष्ट महर्जनको द्वन्द्व, विकास लामा र एन्जिला खत्रीको नृत्य, मानकृष्ण महर्जनको छायाङ्कन, बनी शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ।
अब पनि मैले भनेको मानेनौ भने म मर्दिन्छु।
मनिषा मामु त तिमीलाई एकदमै माया गर्न आएको हो नि।
मैले जन्माएको यो लडाईँ मलाई एक्लै लड्न देऊ आकाश।
यति ठुलो झुट तिमीले कसरी बोल्न सक्छौ? अनि यो सब नाटक चाहिँ किन? Answer me, you liar. Prem!
भोलि भाद्र 1 गते शुक्रबारबाट चलचित्र ब्ल्याक प्रदर्शनमा आउँदैछ।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
नायिका आँचल शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत उक्त चलचित्रलाई निर्देशक प्रदीप श्रेष्ठले निर्देशन गरेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत, सङ्गीत र चलचित्रको ट्रेलरका कारण चर्चामा रहेको उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकहरूमा प्रतिष्ठित बनिरहेको छ। नायक आकाश श्रेष्ठ, नायिका आँचल शर्मा, सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरण साक्य, प्रिया रिजाल लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रलाई निर्माती आसमा पाण्डेले निर्माण गरेकी छिन्। महेश खड्का र प्रतीक पौडेलको सङ्गीत रहेको उक्त चलचित्रमा रामशरण उप्रेतीको छायाङ्कन, चन्द्र पन्तको एक्सन, रामजी लामिछानेको नृत्य, अर्जुन जीसीको सम्पादन र मौनता श्रेष्ठको लेखन रहेको छ।
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु म आवास, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
Any problem?
Welcome to Robin's Empire. Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो। तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि। तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
चलचित्र बाँध मायालेको शीर्षक गीत सार्वजनिक गरिएको छ। अभिनेत्री सृष्टि श्रेष्ठ र अभिनेता आर्यन अधिकारी अभिनीत उक्त चलचित्र बाँध मायालेको शीर्षक गीतलाई हिजो निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। रामहरि धिताल र विभीषिका श्रेष्ठको लगानीमा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा अहिलेका चर्चित सङ्गीतकार अर्जुन पोखरेलको शब्द तथा सङ्गीत र गायक सुगम पोखरेल र गायिका अन्जु पन्तको स्वर रहेको छ। कविराज गहतराजको नृत्य निर्देशन रहेको उक्त गीतको भिडियोमा नायिका सृष्टि श्रेष्ठ र नायक आर्यन अधिकारीको मिलेको केमिस्ट्री देखिएको छ। असोज 5 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको उक्त चलचित्रमा बाबु श्रेष्ठको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द्व र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। महेन्द्र अधिकारी र केदार धिताल सहनिर्माताको रूपमा रहेको उक्त चलचित्रमा आर्यन अधिकारी, सृष्टि श्रेष्ठ र किशोरसँगै राजाराम पौडेल, रविन्द्र प्रताप सेन, विशाल चामलिङ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रलाई निर्देशक सबी श्रेष्ठले निर्देशन गरेका छन्। निर्देशक तुलसी घिमिरेको चलचित्र दक्षिणाबाट नेपाली रजतपटमा प्रवेश गरी त्यस समय एक छत्र राज गर्न सफल नायिका निरुता सिंहलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूले चलचित्रको ठूलो पर्दामा देख्न नपाएको पनि धेरै भइसकेको छ। नेपाली चलचित्रमा व्यस्त रहँदै आएकी बेला मुम्बईमा गएर बस्न थालेपछि उनलाई चलचित्रको ठूलो पर्दामा देख्न नपाएका नेपाली चलचित्र प्रेमी दर्शकहरूले अब भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक विकास राज आचार्यको चलचित्र नाइ नभन्नु ल 5 मा उनको जीवन्त अभिनय देख्न पाउने भएको छ। त्यसको साथसाथै नायिका निरुता सिंहको फ्यानहरूको लागि अर्को खुसीको कुरा पनि आएको छ। त्यो हो नेपालका चर्चित हास्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको ब्यानर महसञ्चारको प्रस्तुतिमा कलाकार किरण केसीले निर्माण गर्न लागेको चलचित्र दाल भात तरकारीमा पनि उनलाई लिड रोलमा देख्न पाइने भएको छ। उक्त चलचित्रमा नायिका निरुतालाई हरिवंश आचार्यको श्रीमतीको भूमिकामा देखिन पाइने पनि बताइएको छ। त्यसको साथसाथै नायिका निरुतालाई एक्सन किङ नायक शिव श्रेष्ठले निर्माण गरिरहेको चलचित्र एउटा यस्तो प्रेम कहानीमा पनि देख्न पाइने पनि बताइएको छ। समाचार स्रोतका अनुसार मल्टिस्टार कलाकारहरू अभिनीत उक्त चलचित्रको लागि नायिका निरुतालाई नायक शिव श्रेष्ठले अफर गरेको र निरुताले पनि उक्त चलचित्रमा अभिनय गर्नको लागि मौखिक सहमति दिएकी बताइएको छ। समाचार स्रोतलाई चलचित्र एउटा यस्तो प्रेम कहानीका निर्देशक दिव्य सापकोटाले बताए अनुसार निरुतासँग मौखिक रूपमा सबै कुरा मिलेको पनि बताएको बताइएको छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
मलाई त त्यो टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त।
यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी, राम कहानी।
ठुला ठुला आँखा अनि त्यो आँखाभित्र सानो सानो खुसी।
आए म तिम्रो छेउ तिमीलाई लिन
मलाई यसरी नै सधैँभरि नजिकबाट हेरिराख है राम।
खुसीहरू दिन भनेर
मलाई तिम्रो होमस्टेमा जिन्दगीभर बास बस्न दिन्छु।
कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर।
जहाँ राम रमाउँछ त्यही मायाको आफ्नो संसार हुन्छ।
के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
थुतुनु मन पर्यो भन्दैमा भूतनीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन। अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुईटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
हे कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज, देखाउँछु तिमीहरूलाई।